आजको यो भिडियोमा म मेरो सेयर र डिम्याट एकाउन्टको बारेमा यहाँहरूलाई जानकारी दिनेछु। यदि तपाईले सेयर लिनुभएको छ र बेला बेलामा तपाईले सेयरको लागि एप्लाई गर्नुभएको छ भने पक्कै पनि तपाईले चाहिँ आफ्नो सेयरको एकाउन्ट लिनुभएको होला र त्यस्तै नै तपाईले डिम्याट एकाउन्ट पनि बनाउनु भएको होला। ओके, अब साथीहरू के हुन्छ भन्दा नि बेला बेलामा हामीले चाहिँ आफ्नो सेयर एकाउन्टलाई जुन मेरो सेयरको एकाउन्ट रहेको छ त्यसलाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ हैन। एक वर्षको रिन्यू गर्नको लागि मेरो सेयर एकाउन्टलाई तपाईले 50 रुपियाँ तिर्नुपर्छ भने भन्दाखेरि डिम्याट एकाउन्टलाई हामीले रिन्यू गर्नको लागि 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। ओके, अब यदि हामीले बेलामै चाहिँ यी दुईटा एकाउन्टलाई चाहिँ हामीले रिन्यू गरेनौँ भने पक्कै पनि यो एक्सपायर हुन्छ र एक्सपायर भएपछि हामी यसबाट काम गर्न सक्दैनौँ हैन। त्यसै कारणले गर्दाखेरि हामीले बेलामै चाहिँ आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयरको एकाउन्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा चाहिँ रिन्यू कसरी गर्ने सजिलो तरिकाबाट म यो देखाउन गइरहेको छु। सो यदि तपाईसँग पनि मेरो सेयरको एकाउन्ट छ र डिमेट एकाउन्ट छ भने र रिन्यू गर्न चाहनुहुन्छ भने पक्कै पनि यो तरिकाबाट रिन्यू गर्नुहोला। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू मेरो रिक्वेस्ट रहेको छ यो भिडियोलाई लाइक र सेयर गर्नुहोला सोशल मिडियामा र त्यस्तै गरिकन यो च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। साथीहरू लागौँ अब आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ मेरो सेयरको एकाउन्ट र डिमेट जुन एकाउन्ट रहेको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ रिन्यू गर्न सक्छौँ त, के तरिका रहेको छ। आज म तरिकाको बारेमा बताउन गएको छु। यो भिडियोलाई बीचमा स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अब लागौँ मोबाइलको स्क्रिनमा। ओके, म मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँसँग पक्कै पनि मेरो सेयरको एप्लिकेसन होला है। अब चाहिँ रिन्यू गर्नको लागि हामीले यो तरिकाबाट अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै कि मेरो सेयरको एप्लिकेसन तपाईसँग छ भने त्यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। ओके, अथवा तपाईँ वेबसाइटमा गएर पनि यो गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ मेरो सेयरको एप्लिकेसन रहेको छ। गुगल प्ले स्टोरमा सजिलै यो उपलब्ध रहेको छ, तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट्स यहाँ तपाईँले छान्नुपर्ने हुन्छ कुन ब्याङ्कबाट तपाईँले मेरो सेयरको एकाउन्ट लिनुभएको छ र त्यस्तै नै डिम्याट एकाउन्ट चाहिँ बनाउनु भएको छ, त्यो ब्याङ्क तपाईँले छान्नुपर्ने हुन्छ, यानि कि डिपोजिटरी पार्टिसिपेन्ट्स यहाँ छान्नुपर्ने हुन्छ। मैले चाहिँ एनआइसी एसियाबाट लिएको छु, त्यस कारणले यहाँ चाहिँ एनआइसी एसियाको मैले छानेको छु साथीहरू। त्यस्तै गरिकन अब यहाँ चाहिँ युजर नेम दिएर र पासवर्ड दिएर तपाईँले यसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ चाहिँ तपाईँले युजर नेम र पासवर्ड दिइसकेपछि र यहाँ डिपोजिटरी छानिसकेपछि तपाईँले यहाँ चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, अब यहाँ तलतिर ट्याबहरू देख्न सक्नुहुन्छ, तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्टलाई हामीले रिन्यू गर्नको लागि यहाँ माथितिर देख्न सक्नुहुन्छ, यहाँ ओके लोगो रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँ तपाईँले सम्पूर्ण यहाँ चाहिँ तपाईँले इन्फर्मेसनहरू तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ हैन। र यहाँ म्यासेज पनि आइरहेको हुन्छ हैन। तपाईँले एक्सपायरी डेट हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ एकाउन्ट इन्फर्मेसनमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ renew your accounts via online payment हैन। मेरो सेयर एक्सपायरी देख्न सक्नुहुन्छ। मेरो सेयरको यो एक्सपायरी के रहेको छ भने सन् 2025 2 यानि कि फेब्रुअरी 10 तारिक एडीसम्म रहेको छ। यसमा त टाइम छ साथीहरू, तर पनि म एक वर्षको लागि यहाँ चाहिँ रिन्यू गर्छु। त्यस्तै गरिकन डिम्याट एकाउन्ट जुन रहेको छ एक्सपायरी डेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2081 साल है, यो बिएसमा रहेको छ, 2081 साल वैशाख जेठ असार 31 सम्म रहेको छ। अब आइसक्यो साथीहरू हैन। त्यस कारणले असार मसानसम्ममा हामीले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। यदि एक्सपायर भयो भने त नराम्रो हुन्छ, तपाईँले कारोबार अगाडि बढाउन सक्नुहुन्न, सेयर लिनको लागि जुन एप्लाई गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि अब यहाँ रिन्यू एकाउन्ट भनेर एउटा बटन यहाँ देखिरहनु भएको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँ चाहिँ तपाईँले सेलेक्ट पेमेन्ट पार्टनर, अब पेमेन्ट पार्टनर यहाँ चारवटा रहेको छ। तपाईँले चाहनुहुन्छ भने ई सेवाबाट गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। ई सेवाबाट चाहिँ तपाईँले रिन्यू गर्नुहुन्छ भने धेरै राम्रो छ, सजिलो पनि छ। खल्तीबाट पनि गर्न सक्नुहुन्छ, आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ, ई वालेटबाट गर्न सक्नुहुन्छ। अर्को पनि रहेको छ कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ। तर तपाईँको इच्छा हो, तपाईँ जेबाट गर्न। अब कनेक्ट आइपिएसमा कुन कुन ब्याङ्क लिङ्क गर्नुभएको छ त्यो अनुसारले तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देखाउन चाहन्छु आज ई कसरी तपाईले रिन्यू गर्नुहोला। ओके, म टच गर्छु ई सेवामा र यहाँ त्यसपछि रिन्यू एकाउन्टमा यहाँ देख्न सक्नुहुन्छ information review your account via online payment रहेको छ। मेरो सेयर एक्सपायरी डेट म यहाँ हेर्न सक्छु है, 2025 रहेको छ 2/10 सम्म। र त्यस्तै नै डिम्याट एकाउन्टको एक्सपायरी डेट यहाँ रहेको छ, असार मसानसम्म रहेको छ। त्योभन्दा पहिले नै हामीले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। तपाईले पनि गर्नुभएको छैन भने रिन्यू गर्नुहोला है, नत्र फसादमा पर्नु छ। अब त्यसपछि यहाँ तीनवटा अप्सन रहेको छ। तपाईले चाहनुहुन्छ भने मेरो सेयर र डिमेट एकाउन्ट दुइटैलाई रिन्यू गर्न चाहनुहुन्छ भने यो छान्नुहोस् हैन। तपाईले चाहनुहुन्छ होइन म मेरो सेयरलाई मात्रै छान्छु भने यसलाई सेलेक्ट गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ पनि फरक फरक तपाईको देख्न सक्नुहुन्छ। ओके, मेरो सेयरलाई मात्र छान्नुहुन्छ भने अब कति वर्षको लागि, यहाँ वर्ष हुन्छ, कति वर्षको लागि तपाईले रिन्यू गराउन चाहनुहुन्छ सेलेक्ट गर्नुहोस् हैन। अब 1 इयरको लागि हो भने देख्न सक्नुहुन्छ रिन्यू 1 इयर, रिन्यू चार्ज भनेको देख्न सक्नुहुन्छ 50 रुपियाँ लाग्दो रहेछ। र त्यस्तै गरिकन यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटल रहेको छ 50 रुपियाँ हैन। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ डिम्याट। तपाईले डिम्याटलाई मात्रै रिन्यू गर्नुहुन्छ भने डिम्याटलाई छान्नुहोस् हैन। अब यति गरिसकेपछि कति वर्षको लागि हो यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष हैन। यहाँ 1 वर्षको लागि हो भने तपाईले पेमेन्ट हेर्न सक्नुहुन्छ, रिन्यू इयर 1, रिन्यू चार्ज 100 रुपियाँ हैन। डिम्याट एकाउन्ट रिन्यू गर्नुभयो भने 1 वर्षको 100 रुपियाँ लाग्छ हैन, 99। त्यस्तै मेरो सेयर गर्नुहुन्छ भने 50 रुपियाँ लाग्छ। साथीहरू म दुइटै गर्छु। ओके, दुइटै गर्छु। अब दुइटै गर्दाखेरि मलाई कति लाग्ने भयो त, 150 लाग्ने भयो है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो सेयर गर्दाखेरि 1 वर्षको गर्दाखेरि 50 रुपियाँ, टोटल पनि 50 रुपियाँ र डिम्याटको चाहिँ 1 वर्षको 100 रुपियाँ रहेको छ हैन। त्यहाँ चाहिँ मैले टोटल चाहिँ 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् है। अब तपाईले मेरो सेयर र डिम्याटलाई छानिसकेपछि यहाँ चाहिँ इयर मेरो सेयरको लागि कति वर्षको तपाईले गर्न चाहनुहुन्छ छान्नु होला। म चाहिँ 1 इयरको लागि गर्छु है। त्यस्तै गरिकन अब डिम्याट एकाउन्ट रहेको छ त्यो कति वर्षको लागि हो, त्यो पनि म 1 वर्षको लागि। तपाईले चाहनुहुन्छ भने यहाँबाट 2 वर्ष 3 वर्ष गर्न सक्नुहुन्छ। म 1 वर्षको लागि मात्रै यहाँ लिन्छु है। त्यस्तै गरिकन अब पेमेन्ट डिटेल्समा यो हेरिसक्नु भएको छ, जम्मा टोटल रहेको छ 150 रुपियाँ। 50 रुपियाँ मेरो सेयर एकाउन्ट रिन्यू गर्नको लागि र 100 रुपियाँ चाहिँ डिम्याट एकाउन्ट रिन्यू गर्नको लागि। प्रोसिडमा चाहिँ तपाईले टच गरिदिनु होला। प्रोसिडमा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ ई सेवाको यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। पे फर मेरो सेयर एन्ड डिम्याट दुइटै एकाउन्टलाई एकैचोटि पनि तपाईले रिन्यू गर्न सक्नुहुन्छ। ओके, यहाँ देख्नुहुन्छ ट्रान्ज्याक्सन डिटेल्स हैन, कुन ब्याङ्कबाट गर्दै हुनुहुन्छ र कुन कुन एकाउन्टलाई रिन्यू गर्नुहुन्छ त्यो सारा इन्फर्मेसनहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ है। प्रोडक्ट एमाउन्ट कति रहेको छ, टोटल ट्याक्स एमाउन्ट कति रहेको छ, डेलिभरी चार्ज कति रहेको छ हैन, सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले ई सेवामा लगइन गर्नुपर्ने हुन्छ साथीहरू है। सो लगइन गर्नुहोला। ओके, म लगइन गर्छु त। अब चाहिँ यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्ज्याक्सन डिटेल्समा यो कुरा रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले प्लिज इन्टर टोकन, टोकन तपाईलाई पठाउँछ, send to your phone carefully, token तपाईलाई पठाउँछ है, त्यसको लागि वेट गर्नुपर्ने हुन्छ। टोकन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। अब टोकन यहाँबाट हामीले लिनुपर्ने हुन्छ। ओके, यहाँ चाहिँ अब कन्टिन्यू पेमेन्ट गरिदिन्छु। हेर्नुहोला साथीहरू, यहाँ चाहिँ सम्पूर्ण कुराहरू रहेको छ। अब त्यसपछि यहाँ चाहिँ यो सबै कुरा करेक्ट छ भने तपाईले यहाँ चाहिँ कन्टिन्यू पेमेन्ट गरिदिनु होला। र त्यसपछि यहाँ लास्टमा देख्न सक्नुहुन्छ पे फर मेरो सेयर एन्ड डिम्याट है, यहाँ नाम देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण फुल नेम देख्न सक्नुहुन्छ, ई सेवा आइडी देख्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर हैन, एड्रेसहरू, इमेल, यो सम्पूर्ण कुराहरू करेक्ट छ भने अब तपाईले यहाँ चाहिँ कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ, तपाईले पेमेन्ट गरिसक्नु भएको छ। ओके, यहाँ चाहिँ अब डन गरिदिनु होला। त्यसपछि फेरि यहाँ जान्छु म। यहाँ गइसकेपछि तपाईले अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो सेयरको एक्सपायरी डेट यहाँ बढिसकेको छ साथीहरू, 1 वर्ष थपिसकेको छ। र त्यस्तै न डिम्याट एकाउन्टको एक्सपायरी डेट पनि यहाँ 2082 भइसकेको छ, 1 वर्ष थपिसकेको छ हैन। त्यस कारणले गर्दाखेरि असार मसानभित्रमा तपाईले पनि रिन्यू गराउनु पर्ने हुन्छ साथीहरू। यदि गर्नुभएको छैन भने, गर्नुभएको छ भने it's okay, गर्नुभएको छैन भने गराउनु होला हैन। अनि मात्रै तपाईले मेरो सेयर र डिम्याट एकाउन्टबाट फाइदा लिन सक्नुहुन्छ, जुन उद्देश्य रहेको छ त्यो पुरा गर्न सक्नुहुन्छ। देख्नुभयो साथीहरू, यो तरिकाबाट अनलाइन सजिलैसँग तपाईले आफ्नो मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्टलाई सजिलैसँग बेलामै रिन्यू गर्न सक्नुहुन्छ। रिन्यू गर्नलाई तपाईले पनि यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला है। र त्यसमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने, पहिलो पटक आउनुभएको छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।